नमस्कार दर्शकवृन्द, आज हामी नेपालको धितोपत्र बजार अनि यस बजारको नियामक निकायको भूमिकाका विषयमा कुराकानी गर्नेछौँ। नियामक निकायले पुँजी बजार विकासका लागि 10 वर्षीय रणनीति अनि चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ। नीति अनि रणनीति तयारीका साथ अघि बढेको धितोपत्र बोर्डको कार्यान्वयनको तयारी चाहिँ कस्तो छ त? यस विषयमा कुराकानी गर्नको निम्ति आज हामीसँग नेपाल धितोपत्र बोर्डका अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्ट हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। सर, यहाँलाई स्वागत छ।
नमस्ते, thank you.
सर्वप्रथम त सरलाई सफल कार्यकालको शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।
चालु आर्थिक वर्षमा चाहिँ यहाँहरूले पुँजी बजार सुधारको आधारको वर्षको रूपमा लिनु भएको छ। यो वर्ष मुख्यतया तीनवटा प्रमुख कार्यहरू चाहिँ के गर्ने लक्ष्य लिनु भएको छ?
यो वर्ष मुख्यतया हामी एउटा धितोपत्र बजारका उपकरणहरूको विविधीकरण, दोस्रो बजारमा कानुनी तथा नियामकीय यो संरचनाहरूको विकास, नियम कानुन निर्देशिका मार्गदर्शन, तेस्रो डिजिटल अर्थात् यो IT सेक्टरबाट त्यसलाई पूर्वाधारहरूको पनि विकास गर्ने। खास गरी एक किसिमले एउटै शब्दमा भन्ने हो भने पूर्वाधारहरूको विकासलाई हामीले प्रमुख प्राथमिकतामा लिएका छौँ। त्यसको लागि विभिन्न उपकरणहरूको सम्बन्धमा पनि पूर्वाधार बनाउँछौँ र केही यदि बजार तयार भइदियो, बजारका अरू संस्थाहरू पार्टिसिपेन्ट्सहरू तयार भइदिए भने नयाँ नयाँ उपकरणहरूको प्रयोग पनि गर्छौँ हामी। यसलाई मध्यनजर गरेर हामीले यो साउनभरिमा प्रायः धेरै जस्तो नीति निर्देशिका नियमहरूको हाम्रो तर्फबाट मस्यौदा गर्ने र कन्सल्टेटिभ पेपरको रूपमा अर्थात् बजारलाई प्रिपरेसन पनि होस् र उनीहरूले हामीलाई हाम्रो मस्यौदाहरू उप बजारले जानकारी दियोस्, फिडब्याक दियोस्, आफ्नो पनि तयारी त्यही किसिमले गरोस् भनेर हामी यही उसका साथ तयारी गर्दैछौँ हामी।
आम लगानीकर्ताको लागि निकै आशावादी बनेको नयाँ सरकार होइन, नयाँ सरकार गठनसँगै बजार एउटा सकारात्मक गतिमा थिएन। नेपाल धितोपत्र बोर्डले एउटा नेतृत्व पायो अनि हजुरहरूले जुन नीति सार्वजनिक गर्नुभयो त्यहाँपछि चाहिँ बजारले एउटा सकारात्मक गति लिएको थियो। पछिल्ला केही दिन चाहिँ नाफा बुक भएको अवस्था होला, तर अहिले वित्तीय प्रणालीमा पर्याप्त तरलता होइन, ब्याजदर कम भएको अवस्थामा पनि लगानीकर्ताहरू बजारप्रति अभ्यस्त नभएको कारण चाहिँ के होला सर?
यसलाई यसरी हेर्नु बेटर होला। अब हामी पुँजी बजारलाई सेयर बजार मात्रै भन्ने हो कि पुँजी बजारलाई समष्टि रूपमा बुझ्ने हो, होइन? तपाईँको प्रश्न अहिले सेयर बजारसँग मात्रै रिलेटेड छ जस्तो लाग्यो मलाई। त्यो सेयर बजारको विषयमा तपाईँले जहाँ सेयर बजारका लगानीकर्ताहरूको कुरा गर्नुभएको हो, स्टक मार्केटको, होइन? समग्र पुँजी बजार त्यसमा इन्क्लुडेड छैन। विभिन्न लगानीकर्ताहरू छन् कि विभिन्न बजारका विभिन्न अङ्गहरूमा, त्यसका विभिन्न स्थानहरूमा विभिन्न बजारका पार्टिसिपेन्ट्सहरू छन्। अब अहिले तपाईँले भन्नुभएको खालि स्टक मार्केट हो। स्टक मार्केट रिस्की मार्केट हो। हामीले बुझाउन सकेको हो कि नबुझाउन सकेको हो, स्टक मार्केटहरूलाई मार्केटका इन्स्ट्रुमेन्ट्सहरूमा, यो क्यापिटल मार्केटका इन्स्ट्रुमेन्ट्सहरूमा सर्वाधिक रिस्की इन्स्ट्रुमेन्ट मानिन्छ, होइन? जस त्योभन्दा अलिक कम रिस्की बन्ड हुन्छ, त्योभन्दा अलिक कम रिस्की अझ तपाईँका बन्डहरूका पनि विभिन्न प्रकारहरू हुन्छन्, त्योभन्दा पनि अझ कम रिस्कीमा गभर्मेन्टको सेक्युरिटिजहरू हुन्छन् रिस्कको आधारमा। अनि स्टक मार्केट त लास्ट रिस्की सेक्युरिटी हो। हामीले त्यसैलाई नै कस्तो मानेका छौँ भने एकदमै त्यो नेपालको बजारमा एउटै त्यही मात्र सेक्युरिटीको बढी ट्रेडिङ भइरहने हुनाले त्यो हामीले दाल भात खाए जस्तो एकदम सजिलो सेक्युरिटी मानेका छौँ, जहाँ लगानी गरेपछि रिटर्न हुनैपर्छ, लगानी गरेपछि सेयरको प्राइस बढा बढे हुनुपर्छ, भएन भने ह्यु एन्ड क्राई त्यसको व्यापक चाहिँ नै भइदिन्छ। अब नेपालको स्टक मार्केटमा, सेक्युरिटी मार्केटमा त्यो के को कमी हो भन्दाखेरि न लगानीकर्ताको दोष हो यसमा, न हाम्रो चाहिने यो नियामकीय निकायहरूको, न सरकारको हो। त्यो बजारको नेचर नै त्यही हो। अब लगानीकर्ताहरूले को तर्फबाट मैले भन्दाखेरि बुझ्नुपर्ने के हो भने हामीले यति विविधीकरण गऱ्यौँ, लगानीकर्तालाई यति चाहिने विविधीकरण गऱ्यौँ कि त्यो चिजहरूको कि जानेका हुन् कि नजानेका हुन्, लगानीमा रिस्क छ भन्ने कुराहरूको विषयमा उनीहरूलाई न हामीले शिक्षा दिन सक्यौँ, कसैलाई देखे लगानी गरिरहेको, त्यहाँबाट कमाइरहेको देखे, रिस्क लिनेवालाले त कमाइराखेको छ, ठिक छ, तर अर्कोले अन्धाधुन्द त्यसैको पछाडि। र हामीले के मान्यौँ, त्यसको मापक दण्ड के बनायौँ भन्दाखेरि लगानीकर्ताको सङ्ख्या वृद्धिलाई एउटा मापक बनायौँ पूँजी बजारको विकासको। विकसित देशहरूमा त्यस्तो हुँदैन। जस्तै इन्डियामै पनि तपाईँको नेपालको कन्टेस्टमा धेरै कम, त्यो कुल जनसङ्ख्याको प्रतिशतमा हेर्ने हो भने धेरै लोवर, इभन बिलो 10%को रेसियोमा हामी पाउँछौँ भने, अथवा त्यो 20-30सम्मको हुन्छ अरू देशहरूमा पनि भने, हाम्रो देशमा त्यो धेरै ठुलो रेसियोमा हामीले चाहिने लगानीकर्ता छन् भनेर भन्यौँ। र त्यसले हाम्रो शिक्षाको कमी भइरहेको हुनाले अब पूँजी बजार नियामक निकायको रूपमा सेबोनको नेतृत्वले अब के गर्दैछ भन्दाखेरि हरेक इन्स्ट्रुमेन्ट्सको विषयमा लगानीकर्तालाई सम्झाउने गरी कन्सल्टेटिभ इन्स्ट्रुमेन्ट्सहरू दिँदैछ। यसका अभ्यासहरू कस्ता हुन्छन्, यसको तपाईँले चाहिने इन्भेस्टमेन्ट उनीहरूले लिनुपर्ने रिस्कहरूलाई कसरी क्वान्टिफाई गरेर अथवा लिएर त्यसको विषयमा ब्रोकरहरूले अथवा सम्बन्धित एजेन्सिजहरूले रेकर्डिङ गरेर अभिलेख राखेर उनीहरूलाई जानकारी दिएर मात्रै लगानी डिसिजन गराउनेतिर हामी उन्मुख भइरहेका छौँ। अब हाम्रा दस्तावेजहरू त्यतातिर गइरहेका छन्, किनकि भोलि अझ योभन्दा अहिले त सिम्पली बजार बढेमा मात्रै रिटर्न आउने छ, भोलि बजार घटेमा पनि रिटर्न आउने इन्स्ट्रुमेन्ट्स ल्याउनु छ, त्यहाँ पनि रिस्क लिनु छ। इन्ट्राडे ट्रेडिङ गराउँदैछौँ, त्यहाँ पनि रिस्क छ। रिस्क त सबै ठाउँमा छ नि यो, किनकि सेक्युरिटिज मार्केटमा आफैमा रिस्की मार्केट हो। यो त लगानी भनेकै रिस्कसँग रिलेटेड हो। इन्भेस्टरहरूको पार्टबाट म के भन्छु भने उनीहरूले हरेक चिजमा जानेर बुझेर अध्ययन गरेर दुईवटा किसिमको इन्भेस्टमेन्ट डिसिजन गर्नुपर्छ। आइदर तपाईँले जान्नुभयो भने चाहिँ म यो रिस्क बुझेको छु, I declare it भनेर आफूले साइन गरेर घोषणा गर्नुपर्छ त्यहाँ पेपरमा ब्रोकरहरू कहाँ अथवा जहाँ पनि गएर। और यदि तपाईँलाई रिस्क लिन तपाईँलाई यो इन्भेस्टमेन्ट डिसिजन आउँदैन राम्रोसँग, तपाईँलाई त्यो पर्याप्त अध्ययन छैन तपाईँको भने तपाईँ पिएमएसमा जानुहोस्, पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस दिने अरू एजेन्सिजहरू छन्, त्यहाँ गएर आफ्नो धन दिनुहोस् र उनीहरू मार्फत तपाईँले इन्भेस्ट गर्नुहोस्। अब यो केही जान्नु भएन, बुझ्नु भएको छैन अनि अन्धाधुन्द लगानी गर्नुभयो, ऋण लिनुभयो, अझै त्यसमा लिभरेज गर्नुभयो भने तपाईँले भोलि त्यो सेयर मार्केट तलमाथि जाँदाखेरि आउने रिस्कलाई तपाईँले एस्युम नगरेको सहर छ र अरूलाई दोष दिएको सहर छ भनेर हामी मार्केटलाई सफा इन्भेस्टरको पोइन्ट अफ भ्यूबाट पनि तपाईँलाई चाहिँ उ गर्ने, एडुकेट गर्ने त्यस्तो मेकानिजम बनाउने, उहाँहरूलाई कुनै कोर्सन गर्दैन, एडुकेट गर्छौँ। पोइन्ट पोइन्ट जहाँ जहाँ उहाँहरू ठोक्किनुहुन्छ त्यो पोइन्टमा उहाँहरूलाई रिस्क बुझाइदिने प्रवृत्तितिर हामी लाग्छौँ।
सरले अघि भन्नुभयो हामी चाहिँ इन्ट्राडेका कुरा, हजुरले मार्केट घट्दा लगानीकर्ता चाहिँ घाटामा नहुने खालका प्रवृत्ति हामी भित्राउँदैछौँ भन्नुभयो, कहिलेसम्म हुन्छ त सर?
हजुर, यसको तयारी हामी एक राउन्ड कन्सल्टेटिभ पेपर बनिसकेको छ। स्टार्टिङ पोइन्ट मार्जिन लेन्डिङको फुल फ्लेज्ड प्रयोगबाट हुन्छ भने त्यसबाट सुरु गर्छौँ हामी। त्यसको लागि मार्केटलाई तयार गर्छौँ। पहिला मार्जिन लेन्डिङको ब्रोकरहरू मार्फत इन्भेस्टरले ऋण लिएर र आफ्नो इक्विटी पनि हालेर, दुइटै आफ्नो पैसा पनि हाल्ने ऋण पनि लिने ब्रोकर मार्फत, त्यसलाई भनिन्छ मार्जिन लेन्डिङ। मार्जिन लिएर लेन्ड गर्ने हैन ब्रोकरले, त्यो प्रक्रिया पहिला सुरुवात हुन्छ। यो एउटा पहिलो स्टेप भयो इन्ट्राडेतिर सर्ट सेलिङतिर जाने। त्यहाँबाट इन्भेस्टरहरू के कुरामा अभ्यस्त हुन्छन् भने अब ब्रोकर कहाँ जान्छन्, उनीहरूले आफ्नो सबै ड्यु डिलिजेन्स, म योग्य छु है तपाईँबाट ऋण लिएर इन्भेस्ट गर्न र आफ्नो पैसा पनि हाल्न, केही सर्टेन पर्सेन्ट मार्जिन आफूले राखेर म लगानी गर्न योग्य छु, मलाई 1 लाख रुपियाँको सेयर किन्नु छ, मैले 40% यदि मार्जिन छ भने 40%मा अर्थात् 40,000 आफ्नो हाल्छु, 60,000 मलाई ऋण दिनुहोस् भनेर ब्रोकरसँग उनीहरूले लिन्छन्। ब्रोकरले उनीहरूको ड्यु डिलिजेन्स सबै हेर्छ, केवाइसी लिन्छ, उनीहरूलाई रिस्क एसेसमेन्ट गर्छ, कुन क्याटेगोरीको इन्भेस्टर हो यो सबै चिज हेर्छ, रेकर्ड राख्छ, त्यसलाई इन्फ्रास्ट्रक्चर डेभलप गर्छ ब्रोकरहरूले, नेप्सेमा सिस्टम बन्छ, सिडिएससीमा सिस्टम बन्छ। अनि उनीहरूले पहिला मार्जिन लेन्डिङको अभ्यास गर्छन्, केही समय मजाले सिक्छन्। त्यो मार्जिन लेन्डिङको अभ्यास गरिसकेपछि उनीहरूलाई थाहा हुन्छ कि यो प्रक्रिया कस्तो रहेछ। अनुभव बिस्तारै सेलेक्टेड सेक्युरिटिजहरू हुन्छन्, इलिजिबल सेक्युरिटिजहरू हुन्छन्, कसरी यो रिस्कलेस अर्थात् रिस्कलाई मिनिमाइज गर्ने गरी, हामी जम्मैमा रिस्क भन्छौँ यहाँ, रिस्क मिनिमाइजेसनका विभिन्न क्राइटेरियाहरू हुने गरी हामी मार्जिन लेन्डिङलाई अभ्यास गर्छौँ, पहिला सुरु गर्छौँ। त्यसको लागि भोलि या पर्सितिर, अब सम्भवतः पर्सिसम्ममा, एक्ज्याक्टली म भन्दैन, तर पर्सिसम्ममा हामी एउटा दस्तावेज बाहिर ल्याउँछौँ। त्यसलाई कन्सल्टेटिभ पेपर भन्छ। तपाईँले पढ्नुहुन्छ, तपाईँले लेख्नुहुन्छ, उहाँले पढ्नुहुन्छ, अलि ठुलो होला, दुःख नमान्नु होला तपाईँहरू कि अब हाम्रा पेपरहरू अलि मोटा घाटा हुन्छन्, त्यसले सबै कुराहरू बताउँछन्, एक एक गरेर तपाईँहरूलाई सिकाउँछन् के हो मार्जिन विश्वव्यापी अभ्यास के हो, यो हुँदाखेरि के के चिज तयारी हुनुपर्छ, रिस्क के हो, यसमा हाम्रो एसेसमेन्ट के छ, हाम्रो देशको आफ्नै नेपालको मार्केटको अहिलेको अवस्था कति छ, कहाँ कहाँबाट सुरु गर्छौँ हामी, पहिला कसरी एडुकेट हुने, यसको प्रक्रिया के हुन्छ, एभ्रिथिङ हामी भन्छौँ। त्यसपछि ती प्रक्रिया सुरु भइसकेपछि भदौतिरसम्म हामी पुग्दा नपुग्दै हामीले केही न केही बजारको तपाईँहरूको सबैको प्रतिक्रिया पाउँछौँ, यो ठिक छ, यसमा हामी यो तयारी गर्न सक्छौँ सक्दैनौँ। अनि पार्टिसिपेन्ट्सहरू यसका स्टेक होल्डरसँग कन्सल्टेसन गर्छौँ। अब तपाईँहरू सुरु गर्ने प्रक्रियामा हुनुहुन्छ, यी चिजहरू डेभलप गरौँ, यी चिजहरू तपाईँको पार्टबाट, यो ब्रोकरको पार्टबाट, एसएम के अरे यो स्टक एक्सचेन्जको, सिडिएससीको, सेबोनको पार्टबाट हामी स्टक हेल्प स्टेक होल्डरसँग अनि इन्भेस्टरलाई पनि त्यही किसिमले एडुकेट गर्छौँ। हामी क्यापासिटी बिल्डिङतिर लाग्छौँ। त्यसपछि हाम्रा स्टाफहरूलाई, अरू मार्केट पार्टिसिपेन्ट्सलाई हामी ट्रेन्ड गर्छौँ, अभ्यस्त बनाउँछौँ, इन्फ्रास्ट्रक्चर डेभलप गर्छौँ र त्यसपछि बिस्तारै पाइलट प्रोजेक्टको रूपमा पहिला त्यसलाई टेस्टिङ गर्छौँ त्यो चिजहरूलाई। त्यहाँबाट मार्जिन लेन्डिङ सिकिसकेपछि अनि मान्छे यो इन्भेस्टर ब्रोकर फ्रेन्डली हुन्छन्। मार्जिन लिने दिने प्रक्रियामा इन्भेस्टर अहिलेसम्म त्यो फ्रेन्डली हुने इन्भाइरोमेन्ट नै छैन।
ब्रोकर मार्फतको जुन मार्जिन कारोबार सुविधा चाहिँ विगत धेरै वर्षदेखि अल्झिरहेको अवस्था छ। एउटा कम्पनीले मात्रै प्रोभाइड गर्नु भएको छ र टेक्निकल कुरामा चाहिँ होइन, एउटा प्रविधि बनाएर पनि नेप्सेसँग अन्तिम स्वीकृति लिनको लागि धेरै ब्रोकर कम्पनीहरू हुनुहुन्छ। भनेपछि अब हजुरले एक दुई दिनभित्रै मार्जिन ल्यान्डिङको सम्बन्धमा केही विस्तृत दस्तावेज आउने कुरा गर्नुभयो, त्यसले यो मार्जिन ल्यान्डिङलाई अघि बढाउनलाई चाहिँ प्लस
एकदमै। अब हामी के हुन्छ, सेबोनले के काम गर्छ भने त्यसले लिडरसिप लिन्छ। लिडरसिप के को लागि लिन्छ भन्दाखेरि यी सबै पार्टिसिपेन्ट्सलाई एक थलोमा ल्याउँछ, उनीहरूलाई हाम्रो दस्तावेजले के गर्छ, गाइडेन्स गर्छ, रिक्वायरमेन्ट सबै चिज भन्छ। त्यो दस्तावेज अलिक बृहत किसिमको हुन्छ। त्यस सँगसँगै हामीले नियमावली र त्यससँग सम्बन्धित अनुसूचीहरू पनि तयार गरिसकेका छौँ। हामी त्यसलाई पनि कन्सल्टेटिभ रूपमा सबले पब्लिकली जानुन्, एभ्री वान, हाम्रो नियम के हुनेछ जम्मैले तपाईँहरूले पनि त्यसको प्रचार प्रसार तपाईँहरूले अलिक बढी मेहनत गरिदिनुपर्छ, लेखेर खुब राम्रोसँग आफूले पनि बुझेर अनि पब्लिकलाई पनि देखाएर बडा मजासँग त्यसलाई यो टेक्निकल कुराहरू हुन्छन्। अब यसमा तपाईँहरूले यो टेक्निकलिटिजलाई बटारिदिनु भयो भने बिग्रिनेवाला हुन्छ, किनकि बजार त्यो टेक्निकल कुराहरू राम्रोसँग सम्झाइदिने, नत्र तपाईँहरूलाई पनि हामी बोलाएर अझ हामी क्यापेसिटी बिल्डिङ गर्ने पक्षमा छौँ र ती चिजहरू एक एक स्टेप वाइज जान्छन्। एकैचोटि बजारमा सिधै सर्ट सेलिङ हुँदैन, त्यो पनि सर्ट सेलिङ जेनरल इन्भेस्टरमा दिँदैनौँ हामी, इन्स्टिट्युसनल इन्भेस्टरबाट सुरु होला। SL and S security lending and borrowing प्रोसेसबाट पहिला त्यो मेकानिजम, त्यो इन्स्टिट्युसन डेभलप गर्नु पर्ला, ताकि अभ्यास कहाँबाट सुरु गर्नु पऱ्यो भन्दाखेरि पहिला जान्ने बुझ्ने पढे लेखेका टेक्नोलोजिकल फ्रेन्डली भएका र एनालिसिस गर्नेहरूबाट सुरु गर्नु पऱ्यो। एकैचोटि रिटेल इन्भेस्टरमा गइदियो भने त उनीहरूको लेभल अफ नलेजले त्यो नभ्याएर उल्टो इन्भेस्टमेन्ट डिसिजन गरेर अनि त्यसबाट उनीहरू चाहिँ नि लसमा गइदिए अथवा आफ्नो इन्भेस्ट डिसिजनबाट उनीहरू चाहिँ नि रिस्क धेरै हाई रिस्की डिसिजनहरू गरिदिए भने त त्यसपछि फेरि सेबोनमा ठोकिन्छन् उनीहरूले। त्यसैले ती कुराहरूलाई हामी विचार गरिरहेका छौँ बिस्तारै, स्लो एन्ड स्टेडी, स्टेडी यस कारण कि हामी एभ्री दिन एभ्री डे हामी यो प्रोसेसमा अगाडि बढिरहेका छौँ र स्लोली जान्छौँ, किनकि सबैलाई एडुकेट गर्दै उनीहरूलाई पार्टिसिपेन्ट्सहरूलाई त्यसतिर मुभ गराउँदै हामी अगाडि बढ्छौँ।
जस्तो ब्रोकरको जिम्मेवारीको कुरा चाहिँ यहाँ होइन, सर्ट सेलिङ मार्जिन ल्यान्डिङले चाहिँ उल्लेख गरिरहेछ।
हजुर।
जस्तो 2080 सालमै हामीले थप 42वटा ब्रोकरलाई चाहिँ लाइसेन्स दिएका थियौँ। त्यो समयको नीतिले चाहिँ प्रत्येक 2 वर्षमा चाहिँ नयाँ ब्रोकर लाइसेन्स खुलाउने भन्ने थियो। अबको वर्ष त्यो नीति अनुसारको लाइसेन्स खुलाउने वर्ष हो, त्यस्तो योजना चाहिँ के छ सर?
ब्रोकर लाइसेन्स योलाई यसरी लिनु पर्ला। त्यस सम्बन्धमा मैले अहिले कुनै एक्ज्याक्टली सोचिसकेका केही छैन त्यो विषयमा। हामी यतातिर इन्स्ट्रुमेन्ट्स र मार्केट अहिले भएकै ब्रोकरहरूको एसेसमेन्ट गर्छौँ हामी पहिला, के छ कस्तो छ तिनीहरू। त्यसपछि नयाँ यो त फ्री मार्केट हो होइन, क्यापिटल मार्केट भनेको यहाँ आवश्यकता अनुसार आउँछन् जान्छन्, कोही बस्छन् कोही जान्छन्। त्यसैले इन्ट्री रोकिएको कसैलाई पनि छैन, अहिले इन्ट्री बन्द गरेको पनि कसैलाई छैन, खोलेको पनि कसैलाई छैन। हामी हेर्छौँ आवश्यकता अनुसार यदि ब्रोकरहरू आउन लागे त्योसम्म उनीहरूले हाम्रो मापदण्डहरू पुरा, त्यहाँ मापदण्डहरू पनि त होला नि, ती मापदण्डहरू पुरा गरे पनि त्यसपछि हामी त्यसै अनुरूप एक्जिस्टिङ ब्रोकरहरूको अपग्रेडेसन गर्ने, नयाँ ब्रोकरहरूलाई इन्ट्री दिने अथवा त्यो मार्केटबाट कोही जान्छ भने उनीहरूलाई एक्जिट पनि दिन खोज्ने विभिन्न नीतिहरू त्यो विषयमा सोचौँला। अहिले त्योमा वर्कआउट गरिसकेको छैन, त्यसैले म एक्ज्याक्टली भन्दैन।
लाइसेन्सकै कुरामा म जोडी पनि हालेँ सर, यो पुरानै तयारीको कुरा हो। जस्तो कमोडिटीको कुरा अघि हजुरले गर्नुभयो, डेरिभेटिभको कुरा गर्नुभयो, हामीले नयाँ स्टक एक्सचेन्ज अनि डेरिभेटिभ मार्केटको लागि चाहिँ लाइसेन्सको लागि आवेदन लिइसकेको अवस्था छ। अहिले सरकार अथवा भनौँ न एउटा पूँजी बजार सुधार समितिले पनि नयाँ स्टक एक्सचेन्ज आवश्यक छैन, नेप्से पुनर्संरचनालाई नै प्राथमिकता दिइरहेछन्। हजुरको अब हजुर त पुँजी बजार विषयमा नै एउटा पिएचडी गरेर आउनु भएको छ, यो बजारलाई होइन नजिकबाट निहालिरहनु भएको छ। हजुरले चाहिँ नयाँ स्टक एक्सचेन्ज अनि कमोडिटी लाइसेन्सको चाहिँ आवश्यकतालाई कसरी हेर्नु?
अब मैले भन्दा पनि बोर्डले र सरकारको दुइटैको नीति छ। नयाँ स्टक एक्सचेन्जको विषयमा अहिले चर्चा छैन। अहिले भएको स्टक एक्सचेन्ज अथवा नेपाल स्टक एक्सचेन्जलाई पुनर्संरचना गर्ने सरकारको नीति छ। हाम्रो पुँजी बजारमा पनि त्यही नीति छ, पोलिसीमा तपाईँले हेर्नुभयो होला। यसैले त्यो मेरो पनि नीति हो। अहिलेको स्टक एक्सचेन्जलाई नै पहिला हामी पुनर्संरचना गर्छौँ र भनौँ न खासै सरकारले गर्ने नीति भएको हुनाले त्यसमा हामी सहजीकरण गर्छौँ धितोपत्र बोर्डबाट। दोस्रो कमोडिटी एक्सचेन्जको विषयमा जहाँसम्म कुरा छ, त्यो विषयको पनि मैले बजारमा अध्यापन गर्ने काम पनि गरेँ। मैले त्यो विषयकोमा पहिलादेखि नै हेरिराखेको हुनाले नेपालको कन्टेस्टमा नेपालको कमोडिटीहरूलाई, नेपालका कमोडिटीहरू छन् नि झन् नेपालका एग्रो कमोडिटिजहरू जो विशेष गरी ती कमोडिटिजहरूलाई प्राथमिकतामा राखेर जसले चलाउन खोज्छ उहाँहरूसँग हामी आइडिया एक्सचेन्जहरू गर्छौँ। अहिले यो हामी पुरानो किसिमको परम्परागत किसिमको खालि अर्थात् सुन, चाँदी, पेट्रोलियम प्रोडक्ट जो इन्टरनेसनल कमोडिटिजहरू छन् ती कमोडिटी मात्रै चलायौँ भने त त्यसले खासै नेपालको जो यो कमोडिटी एक्सचेन्जहरूको चाहिने अब्जेक्टिभ हो नेपालको ग्रोथमा, खास गरी एग्रिकल्चरल कमोडिटिज, एग्रो इकोनोमीको ग्रोथमा त्यति हेल्प गर्छ भन्ने जस्तो लाग्दैन। त्यो एउटा किसिमको यही स्पेकुलेटिभ मार्केट मात्रै बन्छ। त्यसैले हामी नेपालको इकोनोमीलाई सपोर्ट गर्ने किसिमको, खास गरी एग्रो इकोनोमीलाई सपोर्ट गर्ने किसिमको यो कमोडिटी मार्केट डेभलप गर्न पुँजी बजार नीतिमा पनि नेपाली कमोडिटिज फर्स्ट प्रायोरिटी, त्यसपछि अनि बिस्तारै इन्टरनेसनल कमोडिटिज पनि एड गर्दै जाने भन्ने नीति छ हाम्रो। त्यस्तो किसिमका जसले इच्छुक हुनुहुन्छ यो मार्केटमा प्रवेश गर्न चाहने उहाँहरूले कुनै प्रपोजल ल्याउनु भयो र त्यसका लागि धेरै अरू पनि विकास गर्नुपर्छ। नेपालको स्पट मार्केटको विकास, वेयर हाउसिङको विकास, किनकि वेयर हाउस रिसिप्टहरू चाहिन्छ हामीलाई। ती सबै चिजहरू संयुक्त रूपमा स्ट्यान्डर्डाइजेसन अफ the commodities, गुणस्तर र नामतौलको विकास, यी सबै चिजहरू सँगसँगै डेभलप गर्नु छ। त्यसले हामीलाई फाइदा गर्छ। हामीलाई वेयर हाउसिङ हुन्छ, सामानहरूको त्यहाँदेखि गुड्सहरूको, खास गरी एग्रिकल्चर कमोडिटीहरूको स्टकिङ बढ्छ, कृषि विकास हुन्छ, कृषि व्यवसायीकरण हुन्छ त्यसपछि हाम्रो देशमा। त्यसपछि कृषकहरूको उब्जनीहरूको पनि मार्केट हुन्छ, मार्केट पायो त्यसले, अनि ब्याङ्कहरूको फाइनेन्सिङ पनि त्यतिर बढ्छ, रोजगारी पनि बढ्छ, अनि उपभोक्ताले स्ट्यान्डर्डाइज्ड कमोडिटिजहरू पाउँछ, राज्यले कर पाउँछ, मान्छेले रोजगार पाउँछ, एजुकेसन सिस्टम पनि त्यतातिर जान्छ। यसरी धेरै यसको लिङ्क मल्टिप्लायर इफेक्ट हुने हुनाले हामी कमोडिटी एक्सचेन्जेसलाई अहिले सुन चाँदी अथवा त्यो चाहिँ इन्टरनेसनल कमोडिटिजको मात्रै बनाउनको लागि हाम्रो नीति छैन। हाम्रो क्यापिटल मार्केट पोलिसीमै भनिदिएका छौँ नेपाली कमोडिटिजहरूलाई। त्यसलाई कम्तीमा स्टार्टअप कहाँबाट गर्न सकिन्छ भन्दाखेरि जो नेपाली कमोडिटीहरू यो उसमा जान्छन्, एक्सपोर्ट हुन्छन्, ती एक्सपोर्टेबल कमोडिटिजहरू एक्सचेन्जमा ट्रेडिङ भएको हुनुपर्छ भन्ने मात्रै भयो भने पनि धेरै काम हुन्छ, अगाडि बढ्छ। त्यतातिर हामी अभ्यास गर्छौँ।
जस्तो अब धितोपत्र बजार भन्ने बित्तिकै सर्वप्रथम त आइपिओ होइन, लगानी अघि हजुरले भन्नुभयो धितोपत्र बजार धेरै प्रकारको लगानी, एउटा लगानी जुटाउने पनि एउटा राम्रो बजार भन्ने हामी हेर्छौँ। जस्तै अहिलेको नीतिले हजुरको आइपिओमा चाहिँ धेरै कडाइ गर्न थाल्यो कि जस्तो पनि हामी देख्छौँ। जस्तो हजुरले चाहिँ प्री आइपिओ अथवा कुनै कम्पनीले आइपिओ जारी गर्न आवेदन दिइसकेपछि थप नयाँ सदस्य चाहिँ थप गर्न नपाउने चाहिँ हामी अलिक नियमन गर्छौँ र प्री आइपिओका कुरामा जसरी सामाजिक सञ्चार मार्फत चाहिँ सूचना फैलाइन्छ त्यसलाई पनि एउटा कानुनी आधार तयार गर्छौँ भन्ने पनि उल्लेख गरेको छ। त्यो चाहिँ कसरी जान्छ अथवा यो कुरा आइरहँदाखेरि हजुरहरूले चाहिँ प्री आइपिओ जारी गर्नै नपाउने खालको व्यवस्था ल्याउनु भयो अथवा यो कतिको जायज छ यो बजारमा?
होइन, यस्तो हो, कुनै पनि बजारमा सेक्युरिटिजहरूको, धितोपत्रहरूको यो बजारको उद्देश्य के हो भनेर बुझ्नु पऱ्यो नि। बजार भनेको के हो? बजारमा यदि सेक्युरिटिजलाई तपाईँ कमोडिटिज मान्नुहुन्छ भने यिनै सेक्युरिटिजहरूलाई बजारले के गर्छ भन्दाखेरि त्यसको दुईवटा काम गर्छ। एउटा काम प्राइस डिस्कभरी भन्छौँ हामी, मार्केटको काम हो। मार्केटमा यो मेरो सेक्युरिटीको, यो मेरो कमोडिटिजको प्राइस कति हुनुपर्छ त, रिजनेबल प्राइस के हो, हुनुपर्ने प्राइस के हो, त्यो डिस्कभर गर्छ बजारले। अर्को बजारले लिक्विडिटी दिन्छ। दुईवटा काम हो। ती सेक्युरिटिजहरूलाई लिक्विडिटी दिन्छ भन्नुको मतलब तपाईँले चाहेको बेलामा किन्न सक्नुहुन्छ, चाहेको बेलामा बेच्न सक्नुहुन्छ, त्यो सेक्युरिटी आफैमा लिक्विड बजारको दुईटा प्रमुख कामहरू आइपिओ अथवा प्राथमिक बजारले पनि के गर्नु पर्यो भन्दाखेरि तपाईँ कुनै कम्पनीले सेयर इस्यु गर्दैछ बजारमा भने त्यसको प्राइस कति हो त, रिजनेबल प्राइस बजारले नै निर्धारण गर्नु पर्यो कि। त्यसको लागि हामीले के भन्यौँ, प्राइमरी मार्केटमा जाने उपयुक्त सबभन्दा बेस्ट इन्टरनेसनल्ली एक्सेप्टेबल विधि हो बुक बिल्डिङ मेथड्स, होइन। बुक बिल्डिङले के गर्छ भन्नुहुन्छ भने प्राइसलाई डिस्कभर गराइदिन्छ। योग्य लगानीकर्ताहरू हुन्छन् त्यसमा, योग्य लगानीकर्ताहरू, यी क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर्सहरू, उनीहरूले भन्छन् कि म यतिसम्म किन्छु, म यतिसम्म किन्छु, म यतिसम्म अक्सनिङ गर्छन् र त्यसले प्राइसलाई एउटा डिस्कभर गराइदिन्छ, होइन। अब त्यो मेथडमा गइसकेपछि तपाईँको तर ती क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टर्सहरू कस्ता हुनुपर्छ, के हुनुपर्छ, तिनीहरूको योग्यता के हो, तिनीहरूको क्वालिफिकेसन नै के हो त, ती चिजहरूको लागि हाम्रो अहिले गाइडलाइन बनिसकेको छैन। त्यसैले मैले अब के गर्दैछु त, अर्को राउन्डमा तपाईँहरूले अझ पेपरहरूको पाउनुहुन्छ, नेपालको प्राथमिक बजारको सुधारको मार्गचित्र पाउनुहुन्छ, रिफर्म एजेन्डाहरू पाउनुहुन्छ। त्यो मार्गचित्रमा तपाईँले यी जम्मै कुराहरू पाउनुहुन्छ। What is the existing pricing system of the securities के छ, अब प्राइसिङ सिस्टमलाई कसरी हामी लैजान खोज्दैछौँ, आइपिओ मार्केटका विभिन्न इन्डस्ट्री स्पेसिफिक जस्तो जलविद्युत क्षेत्रको आफ्नो विशेषता छ, उसको लागि क्वालिफिकेसन के के हुन्, कस्ता स्ट्यान्डर्डहरू उसबाट हेर्छौँ हामी, होटल सेक्टर अथवा पर्यटन सेक्टरका कस्ता हुन्, विभिन्न टाइपका छन् नि, म्यानुफ्याक्चरिङ सेक्टरका कस्ता हुन्, त्यसै गरी कृषि सेक्टरका कम्पनीहरूको लागि के हो, अलग अलग सेक्टरका कम्पनीहरूको मापदण्ड भएको हामी ल्याउँछौँ र एक एक गरेर पेपरहरू तपाईँहरूको सामने। पहिला यही प्रक्रिया के हो, तपाईँहरूको मार्फत पब्लिकलाई दिन्छौँ अनि उनीहरू तपाईँहरूको रियाक्सनलाई लिएर अनि उनीहरूको लागि पोलिसी बनाउँछौँ र आइपिओलाई व्यवस्थित गर्छौँ। अब अहिले भइरहेका जो जो छन् तिनीहरूको लागि हामी स्पेसिफिक एउटा बनिसकेको मापदण्ड अलरेडी आइसकेको छ, तिनीहरूलाई मापदण्डमा पुरा भएका जति कम्पनीहरू छन् त्यो मापदण्ड अनुसार हामी आइपिओ दिन्छौँ। अहिले बजारलाई जो आउनेवाला छन् अब नयाँ उसको लागि सुधारको मार्गचित्र त्यो अनुसार जान्छ।
हजुर, जस्तो प्राथमिक बजारमा इन्साइडर ट्रेडिङको रूपमा चाहिँ प्री आइपिओ आयो भने दोस्रो बजारमा पनि विभिन्न किसिमका इन्साइडर ट्रेडिङहरू हुन्छ। यसलाई इन्साइडर ट्रेडिङमा पनि शून्य सहनशीलताको नीति लिने भन्ने कुरा पनि छ। त्यसलाई चाहिँ कस्तो खालको एउटा कडा खालको कानुन बन्दैछ या के हो? हजुरले जस्तो कानुनहरू धेरै योभन्दा अघि बनेका कानुनलाई पनि फेरि हामी बनाउँदैछौँ भन्ने खालको कुरा गरिरहँदा योभन्दा अघि बनेका कानुनहरू चाहिँ के फितला थिएछन्?
होइन, यसो हो, अगाडि बनेका कानुनहरू फितला थिए भनेर भनेको होइन। एप्लिकेसन र यो बुझाइ यसको धेरै मार्केट एडुकेट हुन सकेन। स्वयं धितोपत्र बोर्डमा पनि त तपाईँको एउटा ट्रेडिसनल्ली अब हामी अहिलेसम्म पुँजी बजार इक्विभ्यालेन्ट टु सेयर बजार भनेको अवस्था हो नि त। हामीले हाम्रो त्यही सेयरहरू दुई चारवटा सेयरहरू कम्पनीका सेयरहरूबाट सुरु गर्दै कतिपय त अहिले लिस्टेड कम्पनीहरू हेर्नुहोस् त तपाईँ लेप्सेमा मैले अहिले रेकर्ड लिएको 23वटा कम्पनीहरूको त अझै सेयर नै त्यो लिस्टेड छन्, तिनीहरूका सेयर त्यहाँ छन्, तिनीहरूको जम्मै कारोबार सस्पेन्डेड छ, होइन, सस्पेन्डेड छ। अब तिनीहरूले मार्केटको इन्डेक्समा चाहिँ ठुलो प्रभाव पारिरहेका छन्, किनकि तिनीहरूको प्राइसले तपाईँको मार्केट क्यापिटलाइजेसन छ, तिनीहरूको वेटेजले त्यो इन्डेक्स प्रभावित हुन्छ। अहिले नै हेर्नुहोस् न अवस्था। त्यसैले हामी कुन अवस्थामा छौँ भन्दाखेरि वेयर we are र हामी कहाँ जान खोजिरहेका छौँ, विकसित क्यापिटल मार्केट कहाँसम्म पुगेका छन्, हाम्रो नजिकैको क्यापिटल मार्केट कहाँसम्म पुगेका छन्। त त्यसैले अब यो इन्साइडर ट्रेडिङको कुरा जहाँसम्म तपाईँले गर्नुभयो, इन्साइडर ट्रेडिङ तपाईँलाई पनि त राम्रो होइन नि त। कुनै पनि इन्भेस्टरको लागि इन्साइडर ट्रेडिङ भनेको के हो, तपाईँले भित्री सूचना पाउनु भएर ट्रेड गर्दै हुनुहुन्छ। जुन कुरा जुन सूचना अरूलाई थाहा छैन, तपाईँलाई मात्रै थाहा छ, त्यसको आधारमा तपाईँले ट्रेड गरेर के गर्नुहुन्छ, एबनर्मल गेन गर्नुहुन्छ। अनि त्यो चिज राम्रो होइन, त्यो चिज त आपराधिक गतिविधि हो भन्ने कुराहरू त नेपालकै अहिलेको भर्खरैका केही केसहरूबाट प्रमाणित भइसक्यो नि, तपाईँहरूले थाहा पाइसक्नुभयो कि त्यो चिज त सूचनाहरूको एउटा इफिसियन्ट क्यापिटल मार्केटको मेजर विशेषता के हो भन्नुहुन्छ भने all the information should be publicly available and those should be instantaneously publicly available हुनुपर्छ। र यही इन्फर्मेसनलाई प्राइसिङ गर्छ मार्केटले। इन्फर्मेसनको आधारमा प्राइस तल माथि तल माथि गइरहेको हुन्छ। त त्यो इनसाइड इन्फर्मेसन भइदियो भने के भयो त, सर्टेन ग्रुप अफ the इन्भेस्टरले benefit पाए, बाँकीले पाएनन्। अनि उसले अरू इन्भेस्टरमाथि शोषण गर्यो नि त। यो क्यापिटल मार्केटमा, सेकेन्ड्री मार्केटमा के हुन्छ भने त्यो जो पैसाको यत्रो कारोबार हुन्छ नि, त्यो पैसा कहाँ जान्छ थाहा छ तपाईँहरूलाई? त्यो पैसा कम्पनी कहाँ त जाँदैन, डेभलपमेन्टमा त जाँदैन। के गर्छ, एउटा इन्भेस्टरबाट अर्को इन्भेस्टरमा ट्रान्सफर हुन्छ पैसा, हो कि होइन? पैसा त्यति हो नि, तपाईँसँग भएको पैसा म कहाँ आउँछ? अब म इनसाइड इन्भेस्टर भएँ भने त, इन्फर्मेसनवाला इन्भेस्टर भयो भने त तपाईँमाथि मैले शोषण गरेँ नि त, त्यो इन्फर्मेसनको कारणले शोषण गरेँ। यदि त्यो इन्फर्मेसन तपाईँलाई पनि भएको भए त मैले तपाईँलाई शोषण गर्न सक्दैन थिएँ नि त। त्यसैले त्यो भनेको के हो, लगानीकर्ताको हित विपरीतको काम भयो। त्यसैले त्यसलाई त्यो माथि शून्य सहनशीलता भनेको अथवा त्यस्ता कानुनहरू अझ तपाईँले स्ट्रिक्ट बनाउनु पर्यो।
त्यही कारणले यो चिजहरू अझ अहिले बजारमा इनएफिसियन्ट मार्केटमा यो सम्भावना धेरै हुन्छ। त्यसैले यसलाई हामी रोक्ने गरी विभिन्न नियामकीय व्यवस्थाहरू गर्छौँ। त्यो कानुन बनाउनु अथवा त्यस्ता व्यवस्था गर्नु भनेको स्ट्रिक्टनेस होइन कि त्यो लगानीकर्ताको हितको संरक्षण गरेको हो भन्ने अर्थमा बुझ्नुपर्छ कि होइन, त्यसरी बुझ्नु पर्यो।
सरले अघि भन्नुभयो बुक बिल्डिङको कुरा, फेरि म जोड्न चाहेँ। जस्तो बुक बिल्डिङ प्रणाली एउटा सार्वजनिक निष्कासनको लागि होइन, आइपी निष्कासनको लागि निकै नै विश्वसनीय होइन, एउटा आम लगानीकर्तामा त्यो खालको नलेज नहुँदा एउटा धितोपत्र बजारसँग सम्बन्धित नलेज पर्याप्त भएका योग्य संस्थागत लगानीकर्ताहरूले प्राइसिङ गर्ने विधि। अब हजुरहरूले यो वर्षको नीतिमा चाहिँ एउटा जुन बुक बिल्डिङ विधिबाट संस्थागत र सर्वसाधारणको लागि जुन छुट्याइन्छ त्यसको अनुपातमा पनि पुनरावलोकन गर्ने भन्नुभएको छ, त्यो चाहिँ कसरी मिलाउँदै हुनुहुन्छ?
त्यो त तपाईँहरूलाई सम्बन्धित कन्सल्टेड पेपर अनुसार हामी अग्रिम जानकारी दिन्छौँ, हामी यसरी मिलाउँदैछौँ भनेर होइन। अहिले त्यसमा ठ्याक्कै वर्कआउट नभइसकेको हुनाले म तपाईँलाई यो यो रेसियोमा यसरी दिन्छौँ होइन, तर पेपर दिन्छौँ र त्यो पेपर अनुसार तपाईँहरूलाई जानकारी ड्यु टाइममा त्यसको प्रक्रियामा पुग्दाखेरि प्राथमिक बजारका सुधारका जब हामी मार्गचित्रहरू ल्याउँछौँ, छिट्टै ल्याउँछौँ, यही महिनाभित्र ल्याउँछौँ प्रोभाब्ली। ती सबै मार्गचित्रहरू तपाईँलाई क्रमशः यो महिनाभित्र हामी दिने प्रयास गर्छौँ। त्यसैमा तपाईँहरूले ती चिजहरू पनि पाउनुहुन्छ। कसरी हामी त्यसलाई एक्ज्याक्ट रेसियो नआउला तर प्रक्रियाको विषयमा आउला, त्यसमा स्ट्यान्डर्ड प्रोसिड्युरको विषयमा आउला, त्यसका बेसलाइनको विषयमा आउला, ती सबै चिजहरू हामी दिन्छौँ।
जस्तो हजुरले सार्वजनिक निष्कासनको नीति सुधारको कुरा गरिरहँदाखेरि कस्तो छ भने यो सार्वजनिक निष्कासनमा न्यूनतम आवेदन र बाँडफाँड न्यूनतम 10 किताको नीति छ, त्यसले एउटा सकारात्मक रूपमा त्यो तरिकाले हेर्नुहुन्छ र अर्को तरिकाले 10 कित्ती नीतिले चाहिँ विकृति ल्यायो भन्ने खालको कुरा नै छ। यो विषयमा पनि केही पुनरावलोकन हुँदैछ या के छ सर?
होइन, यो एलोटमेन्ट सिस्टमलाई पनि हामी जब सबै समग्र संरचनाको पुनरावलोकन भइरहेका हुन्छन् त्यो पनि पुनरावलोकनभित्र पर्छ होला। तर यसको अर्थ हामी कुनैलाई सेयर नै नदिने, 10 कित्ते नीति खराबै हो भनेर हामी भनिरहेका छैनौँ। त्यसले एउटा तपाईँले भने जस्तै विभिन्न इन्भेस्टर ग्रुप एउटा डेभलप गर्यो, मार्जिनल कम्युनिटी, एउटा लो इन्कम कम्युनिटीसम्म पनि इन्भेस्टमेन्टको यो नेपालमा कुनै इन्भेस्टरको चाहिँ के अरे यो इन्भेस्टमेन्ट एभेन्यू नभइरहेका बेलामा उनीहरूले पनि त्यो सेयरमा इन्भेस्ट गर्न पाए, त्यसलाई हामी अन्यथा लिइरहेका छैनौँ। तर के हो भन्दाखेरि त्यो नीति लिइसकेपछि तपाईँले इन्भेस्ट गरिसकेपछि ती जो सेयर होल्डर हुन् उनीहरू के त्यो त्यस्तो रिस्क इन्भेस्टमेन्ट गर्न योग्य त आफैमा पनि डेभलप गरे त गर्न सक्छन् कि सक्दैनन्, उनीहरूको लागि के अरू अल्टरनेटिभ पोर्टफोलियो म्यानेजमेन्ट गर्ने अरू अल्टरनेटिभ उपाय हुन्छन्। जस्तो त्यस्ता इन्भेस्टरहरूले सामान्यतया कम पैसा भएका, कम क्षमता भएका इन्भेस्टरहरूको लागि पोर्टफोलियोको बेनिफिट लिने म्युचुअल फन्ड्सहरू हुन्छ अरू देशहरूमा। म्युचुअल फन्ड्सले सानो सानो युनिटमा तपाईँले सानो सानो पैसामा जस्तो 10 रुपियाँको कित्ताको रूपमा उनीहरूले इस्यु गर्छन् र पुल अफ फन्ड्स गर्छन्। त्यसपछि उनीहरूले त्यस्तै अरू ठुलो त्यत्रो ठुलो एमाउन्ट अनि सेयर यो धितोपत्र बजारमा इन्भेस्ट गरेर त्यसको बेनिफिट तिनै युनिट होल्डरहरूलाई दिन्छन्। के त्यो नीति उपयुक्त हो कि होइन, हामी हेर्छौँ। सिधै उनीहरूलाई डाइरेक्ट सेयर मार्केटमा प्रवेश गराउनुभन्दा त्यो मार्फतको बेनिफिट दिलाउने हो कि, अथवा उहाँहरू चाहनुहुन्छ भने, मैले अघि नै भने, उहाँहरू चाहनुहुन्छ इन्भेस्ट गर्न भने आफ्नो रिस्क लिनुहुन्छ भने 10 कित्तामा लिनुहोस् या लिनु, धेरैले लिएको देखिँदैन। त्यो बजारमा विकृति आएको हामीले मात्रै भनेका छैनौँ, प्रायः उहाँहरूलाई पनि फिलिङ छ, उहाँहरूभित्र पनि डिफ्रेन्ट टाइप अफ इन्भेस्टरहरू छन्, उहाँहरूलाई पनि फिलिङ छ कि उहाँहरू आफै यो बजारको रिस्क नबुझेर अनि लस खाइरहनु भएको छ। किनकि कुन कम्पनीमा इन्भेस्ट गर्ने हो, कुन कम्पनीको फाइनेन्सियल कस्तो हो, कतिलाई त्यो थाहा नै छैन, हेर्दै हेर्नुहुन्न। अनि कम्पनी एनालिसिस गर्न नसक्ने, प्रोफिटेबिलिटी एनालिसिस गर्न नसक्ने, कम्पनीको फ्युचर एनालिसिस गर्न नसक्ने, 10 कित्ता लिएको छ त्यो कम्पनीको के हो स्थिति थाहा छैन, अरूलाई हेर्ने अनि ती अरूले के के गरिदिने, उहाँहरूको त शोषण भयो नि त मार्केटमा। उहाँहरूको इन्ट्रेस्टलाई जो त्यस्ता इन्भेस्टरहरूको इन्ट्रेस्ट सेफगार्ड गर्नु त हाम्रो पनि त धर्म हो नि भनेर हामीले ती कि इन्फ्लुएन्सरहरूको पछाडि लाग्नु भएन। स्वयं आफैले 10 कित्ता लिनुहोस् या 5 कित्ता लिनुहोस्, आफै इन्भेस्टमेन्ट डिसिजन गर्न सक्ने हुनुहोस्। तपाईँहरू सक्नुहुन्न भने तपाईँहरूको लागि पोर्टफोलियो म्यानेजमेन्ट लिनुहोस्। अब 10 कित्तेवालालाई पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस पनि मिल्दैन, त्यसैले उहाँहरूले त्यो पोर्टफोलियोको बेनिफिट लिने के त संसारभरिको हेर्नुहोस्, अमेरिकामा, भारतमा, अरू देशहरूमा म्युचुअल फन्ड्सहरूले त्यो सर्भिस दिन्छन्, उहाँहरूको लागि त्यो एभेन्यू हो नि त। जस्तो तपाईँ चिया पसलमा जानुभयो भने चियाका विभिन्न छन् नि त अहिले क्याटेगोरिजहरू, तपाईँलाई कस्तो टेस्ट लिने त्यस्तै किसिमको तपाईँको टेस्ट अनुसारको चिया छन् नि अहिले बनेका छन् कि छैनन्। कसैले मटकाको चिया भन्छ, कसैले अर्को चिया भन्छ, कसैले अर्को चिया भन्छ। आज चियाको भेराइटिज भए जस्तै इन्स्ट्रुमेन्टको पनि त भेराइटिज छ नि बजारमा। तपाईँको रिस्क अनुसारका कस्ता किसिम, तपाईँको नलेज र तपाईँको रिस्क अनुसारका भेराइटिज दिने प्रयास हाम्रो हो। हामीले कसैलाई रोक्न खोजेका होइन, 10 कित्ता लिनुहोस् या 5 कित्ता लिनुहोस्, तर 10 कित्ता लिनुहुन्छ, सेयरमा जानुहुन्छ भने तपाईँको रिस्क ठुलो छ है। र अहिले तपाईँले बेहोर बेहोरिराख्नु भएको छ। त्यो रिस्कलाई मिटिगेट गर्ने अरू इन्स्ट्रुमेन्ट्सहरू छन्, अरू मेकानिजमहरू छन्, त्यतातिर जानुहोस् हो भन्न खोजेको हो त। यसलाई गलत व्याख्या भए जस्तो मलाई लागिरहेको छ सेयर बजारमा कि धितोपत्र बोर्डले अथवा अर्थ मन्त्रालयले यस्तो यस्तो भन्यो भनेर त्यसलाई पनि तपाईँहरूले चिरिदिनुहोस् कि त्यो होइन। हाम्रो भनाइ के हो भन्दाखेरि विभिन्न इन्स्ट्रुमेन्ट्स, तपाईँको रिस्क एपेटाइट, तपाईँको सम्पत्ति, आफ्नो लगानी क्षमता, दुइटै चिज हेर्नुहोस्, आफ्नो लगानी क्षमता पनि हेर्नुहोस् र यस रिस्क लिने क्षमता पनि हेर्नुहोस्, त्यो अनुसार इन्भेस्ट गर्नुहोस्। अब 10 किता 20 किताको लागि तपाईँलाई इन्भेस्ट गर्नु छ भने त्यो सेयरमा नजानुहोस् कि त्यसो भन्दा बेटर तपाईँ पोर्टफोलियो बेनिफिट लिने म्युचुअल फन्ड्सहरूतिर जानुहोस्, त्यसलाई हामी अझ कसरी व्यवस्थित गर्ने हामी त्यतातिर लाग्छौँ भन्न मात्रै खोज्या हो होइन। कसैलाई डिस्करेज गर्ने, मार्केटबाट डिस्करेज गर्ने हाम्रो उपाय उद्देश्य नै छैन। मार्केटमा त पार्टिसिपेट हुनुहोस् तपाईँहरू जस्तो इन्भेस्टर हामीलाई चाहिएको छ होइन, तर जानेर बुझेर रिस्क लिने क्षमता भएर यहाँ इन्डेक्स बढ्यो तलमाथि भयो भने त्यसमा गाली गर्ने होइन, जुलुस निकाल्ने होइन कि आफैले जोखिम लिने, त्यस्तो किसिमको इन्भेस्टर पो खोज्या हो त हामीले, त्यो किसिमको हो होइन। अब इन्डेक्स घट्यो अथवा प्राइस घट्न लाग्यो, ओहो अब यो धितोपत्र बोर्ड र मन्त्रीको अथवा प्रधानमन्त्रीज्यूकातिर दगुर्ने इन्भेस्टर होइन, मैले मेरो रिस्क लिएको कारणले घट्यो त अब के गर्ने, डुब्यो त डुब्यो, मेरो डिसिजन हो यो भन्ने किसिमको इन्भेस्टर खोज्या हो। त्यो हुने कि नहुने त्यस्तातिर जानु पऱ्यो।
जस्तो हजुरले धेरै इन्भेस्टर त छन् तर एउटा वित्तीय साक्षर भएको इन्भेस्टर चाहिँ कम छ, त्यसको लागि त्यस्ता लगानीकर्ताहरूले चाहिँ पोर्टफोलियो म्यानेजरको, तर अहिले हामीले पोर्टफोलियो म्यानेजमेन्टको सर्भिसको लागि त मर्चेन्ट ब्याङ्कहरूलाई मात्रै लाइसेन्स दिए जस्तो लाग्छ। हजुरले भनिरहँदा यो लाइसेन्सको आवश्यकता त अन्य निकायलाई पनि दिनुपर्ने हो कि यसलाई कसरी हेर्नु?
बिस्तारै त्यो कल्चर बढ्दै गयो, पोर्टफोलियो म्यानेजमेन्ट गर्ने कम्पनीहरू पनि अरू पनि आउन सक्छन् होइन, अरूलाई पनि दिनुपर्ने। जब त्यसको डिमान्ड बढ्यो, अहिले त कतिले त्यो सर्भिस लिइरहेका छन् त, यसो हामीले एसेस गरौँ न त, इन्भेस्टरहरू कति गइरहेका छन् त्यतातिर होइन, केही गइरहेका छन्, जसले गरिरहेका छन् त्यो उनीहरूले कहिल्यै पनि यहाँ आएर धर्ना कसेका छैनन्, कहीँ पनि बजारमा ह्यु एन्ड क्राई छैन त्यस्ता इन्भेस्टरहरूको, किनकि उनीहरू आफ्नो रिस्क लिएका छन्, एपेटाइट दिएका छन्, आफूले रिटर्न पनि लिइरहेका छन्, पोर्टफोलियो म्यानेजमेन्टबाट राम्रो रिटर्न पनि लिइरहेका छन् इन्भेस्टरहरूले। तर कसले भइरहेको छ भने तपाईँले आफूले रिस्क चाहिँ आफू लिने होइन, दोष जति अरूलाई दिने, अब घाटाको दोष त्यो चाहिँ भएन। त्यस्तो गरेर अब सधैँ त्यस्तो गरेर त हुँदैन नि त। एक राउन्डमा त हामीले सम्झिनु पनि पर्यो कि अब हाम्रो आफ्नो डिसिजनको कारणले, हामीले रिस्क लिएको कारणले हो, यदि धितोपत्र बोर्डको पोलिसीका कारणहरूले त्यस्तो छ भने चाहिँ हामी सुधार्न तयार छौँ नि, हामी सब चिज गर्छौँ। त इन्भेस्टरहरूले केही चिज आफ्नो पार्टमा पनि लिनु पर्यो भन्ने हाम्रो भनाइ हो होइन। अब हामी त मार्केट त सबैको लागि दिनुपर्छ, कि तपाईँको इस्यु गर्नेको पनि मार्केट हुनु पर्यो, तपाईँको इन्भेस्टरको पनि मार्केट हुनु पर्यो, पिबिसीको पनि मार्केट हुनु पर्यो, स्मल मार्केट पनि हुनु पर्यो, डिफ्रेन्ट टाइपका भेराइटिज अफ इन्स्ट्रुमेन्ट्सहरू आउनु पर्यो। त्यहाँ त्यही जिगज्याग जालो नेटवर्कभित्र सबैले कमाउनु पर्यो अनि सबैले रिस्क पनि आफ्नो रिस्क अनुसारको कमाइ गर्नु पर्यो, कहिलेकाहीँ लस पनि हुन्छ भन्ने सोच्नु पर्यो, किनकि फेरि अहिले लस भयो भने सधैँ लस पनि हुँदैन, कहिले प्रफिट हुन्छ कहिले लस हुन्छ, त्यो मार्केटको धर्म नै त्यस्तै हो। अब जहाँ तपाईँ लानुहुन्छ
जस्तो धितोपत्र बजारमा धितोपत्रको विविधीकरणको कुरालाई पनि हजुरहरूले प्राथमिकतामा राख्नु भएको छ। जस्तो उत्पादनमूलक उद्योगको सेयर बन्ड जारी गर्ने कुरा होइन, डिभेन्चरको बजार विस्तार गर्ने कुरा। जस्तो हजुरहरूले यो उत्पादनमूलक उद्योगको सेयर बन्ड जारी गर्ने, उनीहरूको त्यो जारी गर्दा चाहिँ लागत घटाउने भन्ने उल्लेख गर्नु भएको छ नि, यो चाहिँ कस्तो के गर्न खोज्नु भएको, लागत घटाउने भन्ने कुरा चाहिँ कसरी चाहिँ हो भन्ने कुरामा अलिकति।
होइन सेयर अहिले यो भन्नु खोजेको कुरा के हो भने चाहिँ तपाईँको इस्युएन्स कस्टहरूले गर्दाखेरि त्यसको कस्ट अल्टिमेटली कसले गर्छ त, यो तपाईँको इन्भेस्टर सर्वसाधारणले व्यवहार गर्छ होइन। त्यसैले जब तपाईँको कस्टहरूलाई कम गर्न सकिने एभेन्युजहरू कहीँ छन् भने हामी खोज्छौँ, किनकि जे पनि तपाईँको कस्टहरू अब हरेक चिजमा कस्टली कस्टली भइदियो भने होइन, तपाईँले फेरि त्यो डिस्करेज गरेको जस्तो हुन्छ मार्केट भनेर हामीले ती एभेन्युज कहीँ छन् कि कस्ट मिनिमाइजेसनका विभिन्न कस्टहरू तपाईँ यो यानि मर्चेन्ट ब्याङ्किङका कस्टहरू हुन सक्छन्, अरू कस्टहरू हुन सक्छन् होइन, तपाईँको इन्भेस्टरका कस्टहरू हुन सक्छन्, ती कहाँ कहाँ छन् पोइन्ट्सहरू, त्यसले पनि त एउटा चाहिने पोजिटिभ वातावरण क्रिएट गर्न सक्छ भनेर हामी कहाँ के कम्पेरिजन गर्छौँ हामी इन्टरनेसनल्ली नेसनल्ली विभिन्न सेक्टरहरूमा रिलेभेन्ट कस्ट हो, कुन इरिलेभेन्ट पनि गइरहेको छ, त्यस्ता चिजहरूलाई हामी हेर्छौँ भनेको हो। त्यो पनि रिभ्यू प्रोसेसमा पर्न सक्छ भनेर।
जस्तो बन्डकै कुरा गर्दाखेरि चाहिँ हजुरहरूको 10 वर्ष रणनीतिमा चाहिँ हाम्रो जुन प्राइभेट बन्डहरू छ नि अहिले, अब सरकारी बन्ड त लिस्टिङ भए पनि त्यो त ट्रेडेबल, कर्पोरेट बन्ड चाहिँ आगामी 10 वर्षभित्र 20% चाहिँ कायम गराउने भन्ने खालको योजना पनि अघि छाड्नु भएको छ। त्यो चाहिँ त्यसको उद्देश्य के हो, त्यसले चाहिँ बजारमा कस्तो खालको प्रभाव पार्ला? अहिले त ऋणपत्रहरू धेरै सूचीकृत छन् तर कारोबार त सीमित छ।
त्यसका के कारणहरू छन्, ती कारणहरू हामी खोल्दैछौँ अब क्रमशः। जस्तो कि एउटा ट्याक्सको कारण छ, त्यसमा लाग्ने ट्याक्स र अरूको ट्याक्सेसन फरक छ भनेर बजारका पार्टिसिपेन्ट्सहरूबाट हामीलाई आइरहेको छ। अर्को त्यसको अलिकति शुल्कको जो कारोबार शुल्कहरू हुन्छ ती शुल्कहरू पनि अलिक हाई भएको छ, किनकि तिनीहरूको अलिकति कारोबार ह्युज ठुलो मात्रामा हुन्छ। शुल्क जतिसुकै राखिदियो भने यो अहिलेको यो सेयरको र उसको एउटै किसिमको शुल्क भइदिँदाखेरि त्यसले त्यसको ठुलो परिणाममा ठुलो शुल्क लाग्ने भएर त्यो ट्रेडेबल भइरहेको छैन भन्ने कुरा आइरहेको छ। त्यसलाई हामी अब चेन्ज गर्छौँ र त्यो पनि एउटा प्लेटफर्म दिएर बिट्विन पहिला कर्पोरेट बन्ड्सहरूको यो इन्स्टिट्युसनल इन्भेस्टर्सहरू अथवा डिलर्सहरूको बिचमा कारोबार बढाएर अलिकति शुल्कलाई कम गराएर त्यहाँबाट त्यसको स्टार्टअप, त्यसको कल्चर सुरु गर्छौँ। त्यसबाट इल्ड कर्भ बनाउन, त्यसबाट मार्केटमा एउटा बेन्चमार्क रेटहरू ल्याउन सजिलो हुन्छ र त्यसले अरू रेटहरूलाई, अरू इन्ट्रेस्ट रेटहरूलाई, रिटर्नको रेटहरूलाई पनि प्रभाव पार्छ भनेर हामी त्यतातिर पनि बिस्तारै अब ऋणपत्र नियमावली बन्दैछ, बनिसक्यो करिबन, त्यसको पनि केही समयपछि आउँछ तपाईँहरू पब्लिक कन्सल्टेसनमा, त्यो छलफलको क्रममा छ अहिले। यसैले हरेक चिजहरू अब यसलाई यसरी छुट्याउँदा राम्रो होला कि एभ्रिथिङ तिन चारवटा कुराहरू म तपाईँलाई निवेदन गर्छु। एउटा कुरा हामी रिफर्मका जति पनि त्यो एजेन्डाहरू हाम्रो क्यापिटल मार्केट पोलिसीमा छन् अहिले यो वर्षको लागि, ती सबै एजेन्डामा चाहिँ एकदम साइमल्टेनियसली वर्क गर्दैछौँ एकैचोटि। र यो साउनभित्र धेरै पेपरहरू हामी जेनेरेट गर्छौँ। धेरै कन्सल्टेटिभ पेपर भन्नुको अर्थ के हो भन्दाखेरि एभ्रिथिङ तपाईँहरूलाई सम्झाउने गरी, पब्लिकलाई सम्झाउने गरी दिन्छौँ। त्यसपछि मार्केट पार्टिसिपेन्ट्सहरूसँग कन्सल्टेसन गर्छौँ अनि त्यसै अनुसारका हाम्रा इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्दै जान्छौँ र यो वर्षको एन्डसम्म केही रिजल्टहरू, पोजिटिभ रिजल्टहरू आउँछन् कि सुधारका त्यो देखिने भिजिबल रिजल्ट्सहरू क्रमशः निकाल्दै जाने कि एक एक मिनट पनि खेर नफाल्ने। अहिले पनि तपाईँहरूसँग वार्ता गर्दाखेरि मैले त्यहाँ पेपरहरू हेर्दै थिएँ र भोलि सम्भवतः हामी त्यसलाई डिस्कस गरेर कुनै यही हप्ताभित्र एउटा पेपर हामी ल्याउँछौँ।
निजी इक्विटी, भेन्चर क्यापिटलहरूलाई पनि बजारसँग जोड्ने भनिएको छ, त्यसलाई कसरी जोडिँदैछ र कहिलेसम्म जोडिँदैछ? जसले अर्को कुरासँगै जोडिहाले, जस्तो हामीले बजारको दायरा बढाउँदै गर्दा एउटा बलिया लगानीकर्ता पनि भित्राउन आवश्यक छ। हजुरले सामाजिक सुरक्षा कोष, कर्मचारी सञ्चय कोषसँग पनि यो खालको वार्ता गरिरहनु भएको छ। गैर आवासीय नेपाली भित्राउने कुरा दशकौँदेखि चाहिँ अल्झिरहेको छ। यहाँ कहाँनिर समस्या भइरहेछ सर? यो संस्थागत लगानीकर्ता आउन चाहेर पनि आउन सकिरहनु भएको छैन नि, समस्या कहाँ देख्नु?
सरकारी क्षेत्रका जस्तो कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष जस्ता संस्थाहरू, सामाजिक सुरक्षा कोष जस्ता संस्थाहरूमा अझै त्यसको म्यान पावर, ह्युमन रिसोर्स, तिनीहरूसँग पैसा त छ तर इन्भेस्टमेन्ट डिसिजन गर्दाखेरि ठुलो ठुलो ह्युज सञ्चालक समिति, जस्तो सामाजिक सुरक्षा कोषको धेरै ठुलो सञ्चालक समिति छ, जम्मै उसले डिसिजन गर्छ। अब त्यहाँ सरकारी रिप्रेजेन्टेटिभ हुन्छ, त्यसैले यो क्यापिटल मार्केटलाई अलिकति रिस्की मार्केट मान्छन् उहाँहरूले, होइन? त्यसैले रिस्क कसले लिने भन्ने समस्या हुन्छ। उहाँहरूको त्यो एसओपी बनाउने, इन्भेस्ट एउटा चाहिने तपाईँको बिजनेस प्लानको आधारमा, त्यसलाई लङ टर्म रिसोर्स इन्भेस्टमेन्टको प्लानको आधारमा उहाँहरूसँग डेडिकेटेड डिभिजन नभइदिएर त्यो प्रब्लमहरू भइरहेका छन्। त्यसलाई पनि अब मन्त्रालय थ्रु हामी कोअर्डिनेट गरेर अलिकति उहाँहरूलाई, जस्तो नागरिक लगानी कोष केही प्रोफेसनल भइसक्यो त्यसमा, होइन? उहाँहरूसँग उहाँहरूले स्टक डिलर पनि ल्याइसक्नुभयो। सञ्चय कोष र सामाजिक सुरक्षा कोषसँग पैसा ठुलो छ। यी तिनवटै संस्थाहरूको ओभरअल इभन त्यो तपाईँको चाहिने बिमा चारवटासँग हामीले अस्ति कन्सल्ट गर्दाखेरि करिब 20 खर्ब पैसा छ बजारमा ल्याउन योग्य उहाँहरूको। र त्यस्तो पैसालाई कसरी मार्केटमा, पुँजी बजारमा त्यसलाई इन्क्लुड गराउने, कति त्यसको सर्टेन पोर्सन मात्रै पनि आयो भने मार्केट स्टेबल हुन्छ, त्यसले अझ लिक्विडिटी पनि हुन्छ, त्यसबाट राम्रो प्राइस, तपाईँको प्राइस चाहिँ डिस्कभरी पनि हुन्छ भनेर हामी त्यो प्रयासमा छौँ भने अर्कोतिर तपाईँको अब अर्को भन्नुभएको भेन्चर क्यापिटल, प्राइभेट इक्विटीहरू, यिनीहरू हाम्रो स्टार्टअपमा अहिले सरकारको प्रमुख चाहिने एउटा नीति भएको छ। स्टार्टअप बिजनेसहरूलाई फाइनेन्सिङ गर्नको लागि, नयाँ नयाँ भेन्चरहरूलाई ल्याउनको लागि उनीहरूलाई फाइनेन्सिङ गर्ने मेकानिजमको रूपमा यिनीहरू पनि आएका छन्। मसँग यहाँ आउँदाखेरि धेरै उहाँहरूका राम्रा राम्रा भेन्चरहरूको मा इन्भेस्ट गरेका अहिले धेरै केसहरू भएका भेन्चर क्यापिटलिस्टहरू अथवा प्राइभेट इक्विटीहरू आइरहेका छन्। त्यसलाई अझ कसरी हामीले फेसिलिटेट गर्न सक्छौँ, उनीहरूलाई मार्केटमा कसरी एक्टिभेट गर्न सक्छौँ भनेर त्योसँग सम्बन्धित पनि रिफर्म एजेन्डाहरू हामी ड्यु कोर्स इन टाइममा हामी ल्याउँछौँ।
एकदमै महत्त्वपूर्ण कुरा चाहिँ हामीले पुँजी बजारको अहिले 46 खर्बभन्दा बढी पुँजीकरण भएको क्यापिटल मार्केटको कुरा गरिरहेछौँ, बजार सुधारका कुरा गरिरहेछौँ। अब यो पूर्ण प्रविधि मैत्री छ नि त होइन हाम्रो धितोपत्र बजार। यो धितोपत्र बजारको प्रविधि मैत्री कारोबारको सुरक्षा सुनिश्चितताको लागि चाहिँ के गरिदिनु?
त्यसमा पनि हामी अब प्रविधि नेपालमा नभएको होइन, छ। त्यसलाई अझ बढी तपाईँको रिस्क फ्री साइबर सेक्युरिटीका कुराहरू जस्तो छन्, एल्गोरिदमका कुराहरू छन्, एआई जेनेरेटेड कुराहरू छन् अहिले, ती कुराहरूसँग सम्बन्धित हुनको लागि हामीले अझै के गर्दैछौँ भन्नुहुन्छ भने हाम्रो क्यापासिटी छ भने सम्बन्धित इन्स्टिट्युसनको क्यापासिटी, तर सेबोनको आफ्नै क्यापासिटी पनि धेरै नभएको अवस्थामा त्यस र जम्मै चिज अब डिजिटलाइज हुने केस भएको हुनाले त्यसको लागि हामी डोनर एजेन्सीसँग पनि छलफल गरिरहेका छौँ सँगसँगै र मन्त्रालयलाई पनि हामी गरिरहेका छौँ। हाम्रो आफ्नै पनि क्यापेसिटी नभएको त होइन सेबोनको रिसोर्स, तर हाम्रो आफ्नो यो फिजिकल रिसोर्सको अलिकति कमजोरीले गर्दाखेरि हामी त्यहाँ इन्भेस्ट पर्याप्त नगरिराखेको अवस्था भएको हुनाले अब त्यसलाई पनि कसरी साइमल्टेनियसली 1-2 महिनाभित्रै यो अवस्था पनि टुङ्ग्याउँदै IT friendly बनाउने पुरै चिजलाई र इन्फर्मेसन टेक्नोलोजी नभएर त अब कामै छैन। तपाईँको मोबाइलबाट सेयर किन्ने बेच्ने डिसिजन गर्नुपर्ने, मोबाइल एपबाट गर्नुपर्ने अवस्थामा हामीहरू यहाँको त सबभन्दा कमजोरी त पहिला सेबोनकै छ, त्यसलाई हामी सुधार्छौँ र सँगसँगै अरूलाई पनि सुधारेर लैजान्छौँ।
अब अन्तिम प्रश्न हो मेरो, जस्तो हजुरले यति ठुलो जिम्मेवारी लिनु भएको छ, छोटो कार्यकाल छ होइन, यसअघिका धितोपत्र बोर्डका अध्यक्षहरू विभिन्न कारणले विवादित बन्नु भएको छ, हजुरको यो कार्यकाल चाहिँ विवाद रहित बनाउन चाहिँ कसरी अघि बढ्दै हुनुहुन्छ सर?
हजुर। विवाद रहित त अब संसारमा कोही छैनन् होला। भगवान् श्री रामचन्द्रको पनि विषयमा विवादै गरे होइन, अल्टिमेटली म पनि त्यस्तो कुन सा प्राणी होला र कि विवाद नगर्लान्, गरि नै राखेका होलान् अहिले गर्नेहरूले। त्यस म आफ्नो जिम्मेवारी लिन्छु। त्यो के हो भने म हाइली इन्टिग्रिटी प्रोफेसनलिजमका साथ यहाँ काम गर्दैछु। प्रोफेसनलिजम मिन्स मेरो यो विषय भएको हुनाले मलाई डेडिकेटेडली यसलाई लिड गर्नुपर्छ र क्यापिटल मार्केटलाई एउटा ट्रान्सफर्म गर्नुपर्छ भन्ने मेरो आफ्नो छ। त्यसपछि डिसिजन्सहरू एकदमै पारदर्शी हुन्छन्, कुनै पनि डिसिजनहरू तपाईँका अपारदर्शी डिसिजनहरू हुँदैनन्। छलफलहरू सबै स्टेक होल्डरहरूसँग छलफल भएर जान्छन्। मार्केटलाई सँगसँगै लगेर, यसका पार्टिसिपेन्ट्सलाई सँगसँगै लगेर सबैलाई विश्वासमा लिएर काम गर्ने मेरो सधैँको नीति हो। त्यो लजिकल हुन्छ, त्यो ट्रान्सफर्मेसनल हुन्छ, त्यो इथिकल हुन्छ, त्यो मोरल हुन्छ। मेरो अब त्यति गर्दा गर्दै पनि कसैले यसमा पनि अब विवाद गर्नुहुन्छ र त्यो गर्नुहुन्छ भने उहाँहरूको विवादहरू सुनिन्छ, हामी अगाडि लम्किँदै जान्छौँ जहाँसम्म मलाई सबैले साथ दिनुहुन्छ। अब साथ दिएन कसैले पनि भने म केही छैन। त्यसपछि एउटा मार्गदर्शन दिइसकेको छु, एउटा फ्रेमवर्क दिइसकेको छु जसले पनि लिड गर्न सक्छ। अब त्यसपछि
त्यसको लागि नै हजुरलाई शुभकामना छ।
हस्, thank you.
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you.